आगामी शुक्रबारदेखि ललितपुरमा 3 दिने महिला उद्यमी मेला आयोजना हुने भएको छ। साना तथा मझौला व्यवसायी महासंघ नेपालले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी महिला उद्यमी मेला आयोजना गर्न लागि जानकारी गराइएको हो। ललितपुरको पुलचोक स्थित याग प्यालेसमा आयोजना हुने मेला 3 दिनसम्म चल्नेछ। करिब 60वटा स्टल रहने मेलामा काठमाडौँ, ललितपुर र भक्तपुरका महिला उद्यमीहरूले उत्पादन गरेको हस्तकला लगायतका सामग्रीहरू प्रदर्शन गरिने साना तथा मझौला व्यवसायी महासंघ नेपालका अध्यक्ष बाबुकाजी महर्जनले जानकारी दिनुभयो।
साना तथा मझौला व्यवसायी महासङ्घ नेपाल काठमाडौँ, ललितपुर र भक्तपुर लगायत अन्य जिल्लाका महिला उद्यमीहरूद्वारा उत्पादित आफ्ना उत्पादनहरूको प्रदर्शनी गर्ने अवसर सिर्जना गर्ने सन्दर्भमा 3 दिने महिला उद्यमी भेला हुन गइरहेको छ। उक्त मेलामा महिला उद्यमीहरूद्वारा उत्पादित हस्तनिर्मित सामानहरू, हस्तकला, लत्ताकपडा, ज्वेलरी, पोते तथा मालाहरू, कस्मेटिक सामानहरू, दैनिक उपभोग्य सामानहरू, खाद्यान्न सामग्रीहरू, नर्सरी तथा फुलहरू, कृषिजन्य उत्पादनहरू, काष्ठजन्य घर सजावटका सामग्रीहरू, सिँगारका सामग्रीहरू, विभिन्न आर्टहरू र खाना स्थलहरू गरी 60वटा स्थलका साथै विभिन्न मनोरञ्जनका कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू, लोकप्रिय कलाकारहरूबाट गीत तथा नृत्य कार्यक्रम, लोकदोहोरी तथा विभिन्न नाचगान तथा तीज महोत्सव समेत हेरी भरपुर मनोरञ्जन दिन कार्यक्रममा उपस्थितिको लागि सम्पूर्ण नेपालीहरूमा महासङ्घको तर्फबाट हार्दिक आमन्त्रण गर्दछु।
एक घर एक व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यका साथ मेला आयोजना गर्न लागि मेला आयोजक समितिका संयोजक इन्दु पौडेलले बताउनुभयो।
हाम्रो संस्कार चाहिँ त्यो बस्दै आएको छ। त्यो मात्रै होइन कि हामी महिलाहरू नाचगान घर भान्सामा मात्रै सीमित छैनौँ है। अब हामी उद्यमी पनि छौँ, हामी उद्योग पनि गर्छौँ र हामी एक घर एक व्यवसायलाई सपोर्ट पनि गर्छौँ भन्ने उद्देश्यका साथ चाहिँ हामीले चाहिँ यसलाई चाहिँ परिमार्जित रूपमा परिमार्जित गरेर अब यो तिजमा चाहिँ नि नाचगान मात्रै होइन कि अब महिला उद्यमीहरूले उत्पादन गरेका सामानहरूको प्रदर्शनी, वितरण र त्यसलाई बजारीकरण गर्ने र बजार व्यवस्थापन गर्ने उद्देश्यले पनि यो कार्यक्रम आयोजना गर्न लागि हो।
तीजलाई लक्षित गरेर आयोजना गर्न लागि सो मेलामा 15,000 भन्दा बढीले अवलोकन गर्ने अपेक्षा गरिएको छ।
सदस्यज्यूहरू र केन्द्रीय महिला समितिका सदस्यज्यूहरू
समिति लगायत साना तथा मझौला व्यवसाय महासंघ
गर्दैछु र आजको हाम्रो यो पत्रकार सम्मेलन अब सुरु।
बजार व्यवस्थापनका लागि, बजारसम्म पुर्याउनको लागि एउटा राम्रो आफ्नो उत्पादनहरू बजारमा ल्याउने,
चढे गरेर जाने चिजहरूलाई चाहिँ सङ्कलन गर्ने, सङ्कलन गरेर
सामानहरू राख्नको लागि मेला गर्दैछ।
साना तथा मझौला व्यवसायी महासङ्घ नेपाल काठमाडौँ, ललितपुर र भक्तपुर लगायत अन्य जिल्लाका महिला उद्यमीहरूद्वारा उत्पादित आफ्ना उत्पादनहरूको प्रदर्शनी गर्ने अवसर सिर्जना गर्ने सन्दर्भमा 3 दिने महिला उद्यमी भेला हुन गइरहेको छ। उक्त मेलामा महिला उद्यमीहरूद्वारा उत्पादित हस्तनिर्मित सामानहरू, हस्तकला, लत्ताकपडा, ज्वेलरी, पोते तथा मालाहरू, कस्मेटिक सामानहरू, दैनिक उपभोग्य सामानहरू, खाद्यान्न सामग्रीहरू, नर्सरी तथा फुलहरू, कृषिजन्य उत्पादनहरू, काष्ठजन्य घर सजावटका सामग्रीहरू, सिँगारका सामग्रीहरू, विभिन्न आर्टहरू र खाना स्थलहरू गरी 60वटा स्थलका साथै विभिन्न मनोरञ्जनका कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू, लोकप्रिय कलाकारहरूबाट गीत तथा नृत्य कार्यक्रम, लोकदोहोरी तथा विभिन्न नाचगान तथा तीज महोत्सव समेत हेरी भरपुर मनोरञ्जन दिन कार्यक्रममा उपस्थितिको लागि सम्पूर्ण नेपालीहरूमा महासङ्घको तर्फबाट हार्दिक आमन्त्रण गर्दछु। यही सन्दर्भमा
संस्कार चाहिँ त्यो बस्दै आएको छ। त्यो मात्रै होइन कि हामी
घर एक व्यवसाय हो भनेर हामीले चाहिँ यो नारा राखेको हौँ। यो
हाम्रो संस्कार चाहिँ त्यो बस्दै आएको छ। त्यो मात्रै होइन कि हामी महिलाहरू नाचगान घर भान्सामा मात्रै सीमित छैनौँ है। अब हामी उद्यमी पनि छौँ, हामी उद्योग पनि गर्छौँ र हामी एक घर एक व्यवसायलाई सपोर्ट पनि गर्छौँ भन्ने उद्देश्यका साथ चाहिँ हामीले चाहिँ यसलाई चाहिँ परिमार्जित रूपमा परिमार्जित गरेर अब यो तिजमा चाहिँ नि नाचगान मात्रै होइन कि अब महिला उद्यमीहरूले उत्पादन गरेका सामानहरूको प्रदर्शनी, वितरण र त्यसलाई बजारीकरण गर्ने र बजार व्यवस्थापन गर्ने उद्देश्यले पनि यो कार्यक्रम आयोजना गर्न लागि हो।
गरेर जाने चिजहरूलाई चाहिँ सङ्कलन गर्ने, सङ्कलन गरेर
हेरेर यहाँबाट कुनै कुराहरू सिकेर ज्ञान आर्जन गरेर उहाँहरू पनि पहिला अहिले पनि ट्रेन्ड के छ भने विभिन्न राजनीतिक पार्टीहरूले विभिन्न सङ्घ संस्था, महिला समिति काठमाडौँ, ललितपुर, भक्तपुर केन्द्रका महिला दिदी।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।